Welcome back my YouTube channel भनेर यहाँ म चाहिँ अहिले मन्थलीमा यस्ता सुतेर होइन, यो मेरो वेटिङ रुम, उत्तानो टाङ परेर सुतेको। अनि अब विमल भाइ आउँछ, विमल भाइ पर्खिनुपर्छ, यताबाट आउँछ होला विमल भाइ। अनि माथितिर गएर ड्रोन सोन उडाउँछौँ मजाले, ड्रोन सोन उडाएर चाहिँ रमाइलो रमाइलो भिडियो बनाउने छौँ। अब बाटोतिर भेटौँ है त रमाइलो रमाइलो भिडियो हेर्न।
कस्तो के भयो अरे? म भनेपछि तपाईँलाई एक्लै बस्दा बोरिङ भयो होला, बोल्ने साथी पनि भएन होला भनेर फोन गरेको।
यस्तरी सुत्नुपर्ने हुन्छ। अनि यहाँ बसेपछि त के गर्नु त म्याम, के गर्नु त म्याडम, यसो
तपाईँले भिडियो बनाउँदै
भिडियो बनाउनु पऱ्यो नि त, भिडियो सर्वश्रेष्ठ सबै थोक सबै हो भनेर के भन्नु। मन्थलीको छारीमा बसेर भिडियो बनाउँदैछु। अनि
तिमी त मभन्दा नि प्यारो भयो।
मन्थलीमा अनि कहाँ अब टाढा पुरै ऊ हुन्छ नि त। तिनजना केटाहरू यहाँभित्र केटाहरूले लिँदैछ फेरि, मैले बनाएको साथी केटाहरू, साथी ऊ पुरै खरबुजा लिएर आउँदैछ। लियो ल धन्यवाद, यो भाइहरूले मलाई खरबुजा दिँदैछ। साथी बनाए चाहिँ के चाहिँ मिल्दैन यार, सब मिल्छ होइन केटा हो? हो केटा हो, साथी बनाए चाहिँ मिल्दैन त कुरा होइन। ल यिनीहरूले दिएको है मलाई यो खरबुजा चाहिँ पुरै यहाँ मन्थलीमा भेटेको साथीहरू। सोलमारी के के नाम रे?
सुरज।
सुरज बिसुङ्गे। तिम्रो?
किसान बिसुन्के।
मेरो के हो
तपाईँको थाहा।
तिमीलाई थाहा छैन है। अब हामी खान्छौँ। यो भाइहरू यहाँ मन्थलीमा फोहोरी ठाउँमा बसेर खाएको है। युट्युब हेर्छौ?
हजुर।
युट्युब च्यानल हेर्छौ? युट्युब हेर्छौ हेर्दैनौ? देख्दैनौ होला है, देख्दैन उनीहरूले। यहाँ फोहोर ठाउँ रहेछ मन्थली चाहिँ, अत्याधिक बस्दा बस्दा 5-6 घन्टा बसेर अब चक्क जाने हो, टक्क जाने, यहाँ फोहोरमा बसेर चटपटे खाने। आमामा यत्रो धेरैमा आइयो, विमल भाइलाई भेटेर पनि आइयो। यहाँ यस्तो बाइकमा गएको यार, हो एक खुट्टा खुट्टा दब्छ हो यार, एक खुट्टा दब्छ, एक हातै दब्ने रहेछ यार। यत्रो पिचै गरेको छ यार रोड है। यस्तो गाह्रो यार भाइ यार, अरू पनि त कुनै देशमा पाइँदैन, यहाँ चाहिँ पाइन्छ।
यस्तो पिची अन्त कुनै देशमा पाइँदैन।
रामेछापको यो के कुन ठाउँ भनेपछि आइरमबास वनमा पाइन्छ। त्यही भएर साह्रो रमाइलो हुँदैछ हौ। झोला चाहिँ यसरी बोकेर दुईजना, आमामा यस्तो।
ल तपाईँ अलिकति हिँडेर आउनु।
ल भाइ ल म समात्छु नि। यस्तो बाइक नाच्दो रहेछ नि फेरि होइन भाइ?
हो।
म चाहिँ झर्नुपर्छ, मलाई चाहिँ डर लाग्यो यार, डर लागेर चाहिँ म झरेको अत्याधिक। नभए भाइले त यहाँ राइडर भाइले कुदाइहाल्थ्यो भाइले। आइया अब हामी घरतिर जाँदैछौँ, हेरौँ। ओइ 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 यस्तो तरिकाले चिप्लिँदो रहेछ क्या, पुरै यस्तो रहेछ यार। अनि ऊ हेर न कस्तो चिप्लिरहेछ, कस्तो चिप्लिन्छ भने। ओइ ओइ आमामामा ल बाटोमा चाहिँ आइयो साथी हो। अब उतै गएर भेटौँ है। यस्तो अप्ठ्यारो बाटो, खतरा बाटो, अप्ठ्यारो बाटो। यो समातौँ, यसो समात्नु पर्ने हुन्छ। चिसो पनि त्यस्तै चिसो।
त्यो अघिको हिलोले चिपालिरहेको छ क्या।
गल्डङ गल्डङ भएर आमामा कत्रो कत्रो ढुङ्गा हौ। यो माटो झोला झऱ्यो, त्यहाँबाट मुसा कुदिरह
ल के
लोखर्के हो। ओइ ओइ आम्मामा यार बाइकमा त साह्रो गाह्रो यार। होइट भाइ यार है, होइट।
हुँदैन, मजा आउँछ नि राइड गर्ने।
तर मजा त मजा हो, भाइले बवाल चलाइदिइरहेछ भाइले, जे भयो नि। होइट यो चाहिँ हामी धोबी आइपुग्न लाग्यौँ।
अब त आइपुग्नु लाग्यो होला है,
अब लगभग लगभग धोबी आइपुग्न लाग्यौँ भनेर, आइपुग्न लाग्यो त भनेको होइन, त्यो 15-20 मिनट त लाग्ला कि भन्ने मलाई लागिरहेछ। अँध्यारै भइसक्यो, घामै छ है, तर अप्ठ्यारो बाटो त्यही रहेछ।
घामै छ। त्यति हो क्या अप्ठ्यारो बाटो।
त्यसले भने ढुङ्गा छ भन्थ्यो, ढुङ्गा रहेन चाहिँ, यस्तो बाटो छ क्या ल बाफ्रे। पोकली जानलाई हामी हिँडेको, पोकलीमा त साह्रो हुने भयो त यार घरमा। पानी
मजा पो हुने भयो त। नाच्छ त ऊ।
माछो माछो भनेर फेरि भ्याएको त चाहिँ नपरोस्। होइट होइट
चिन्ता नगर्नु दाइ, म हुन्छु।
ए भाइ बलियो छ यार भाइले, बाइक त यति घुमाइदियो, इन्ची इन्चीमा घुमाइँदो रहेछ भाइले। है भिडियो हेरेर पनि थाहा भइसक्यो नि यार केटा हो, यसरी कुद्नुपर्छ अफ रोड यार। डट बाइक होइन, हामीले 150ले नै खतरा भइरहेछ। ओइट ओइट वेट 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 वेट,
डट बाइक भएको भए यहाँनिर स्टार्ट बन्द भएर हैरान बनाउँथ्यो।
हैरान हुन्थ्यो हाम्रो। ए झैँका झैँ कुद्या छ, कुद्या
ए यसको तान्न त खतरा तान्छ नि यसले।
ताना छ ताना। मान्छेलाई डट डट भन्छ, हेर केटा डट सट केही चाहिँदैन, स्किल हो यार, होइन भाइ?
त्यस्तो उकालोमा त यो
अय्या आम्मा।
फेरि बजाजको फेरि के भन्छ एडभर्टाइज गऱ्यो भन्ला होइन है फेरि।
अँ होइन होइन, एडभर्टाइज गरे होइन भाइ यार, मलाई पर्सि स्पोन्सर हान्छ यार बजाजले।
त्यही त।
अय्या वेट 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 वेट, गड्डा डड्डा हुने यार, माटक्ने।
ल बल्ल मजा आयो यार बाइक चलाएर,
म अहिले चाहिँ अघि त्यहाँ झन्डै झन्डै
मजा आएको थियो।
कति अप्ठ्यारो अप्ठ्यारो बाटो थियो, मैले भिडियो खिच्नै सकिनँ क्या त्यहाँ चाहिँ, किनकि एकदमै अप्ठ्यारो थियो क्या बाटो। त्यो म चाहिँ फर्स्ट टाइम यस्तोमा गटङटङमा हिँडिरहेको, यस्तोमा त म कहिले पनि हैट आमामामा सिट, म समात्छु भाइ, अहिले टेन्सनै नलिउँ भाइ।
यहाँ त राम्रो रहेछ नि।
हैट हाम्रो छाया पनि त्यहाँ देखिरहेछ, हामी कुदिरहेछौँ त्यहाँ दुईजना। हामी छाया
तल यो छायाले छोडेन हामीलाई, हामीभन्दा अगाडि गइरहेछ छाया, हामीभन्दा अगाडि गइरहेछ।
भाइ कति गएको छ? हामी अगाडि गयो यार। ओइ छाया त छायाले माया गरिरहेछ। हामी हो यो डाँडाबाट हराएको क्या भाइ यार, हामी पहिला यो डाँडाबाट छिरेर यता उँधो छिरिएछ क्या बाटो यार। यो कस्तो राम्रो लाग्ने मलाई ठाउँ क्या यो,
घाप्चे आउने बाटो यही होइन?
होइन नि? यहाँ चाहिँ तलबाट हो भाइ, अघि हामी पर्दैन नि भाइ, यो त धेरै माथि हो।
यहाँ आइपुग्नु पर्दैन हो।
वाउ कस्तो दामी भ्यू देखेको यार भाइ, कसम क्या दामी भ्यू देख्यो यार।
धन्य भ्यू हेर्दा तलतिर गएको
गाह्रो गाह्रो यार बाटो। धुइँ धुइँ।
कता हो?
अब चाहिँ डाँडाबाट होला आफै यता धोबी जाने बाटो सोध्दै हामी अब फेरि पुरै यताबाट घ्याप्चेको पहिरो जाने बाटो यता बुवालाई पनि सोध्यो हामीले।
ए यो त डाँडा आउने बाटो होला। पहिला म यहाँसम्म आइपुगेको दाइ,
ए भाइ भनेपछि त ओइ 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 म झरौँ
त्यो झर्नु त्यहाँनिर है। यहाँ बाइक उठाउनु सकिनँ डबल।
ल, म अलि वेट बढी छु क्या, म कुद्नुपर्ने हुन्छ। मेरो छाया त्यता छ भाइ, त कुदिरहेको छ। हैट अँ भाइ
बुढा गाउँ देख्दै जाऊ।
दुर्गाउँ छैन नि भाइ यार, अझै उतै हो नि भाइ यार।
यो पनि उतै हो कता?
उता उता यो हिमालको साइडबाट यता जानुपर्छ।
वा हिमाल दामी देखेर यार।
हिमाल बवाल देख्छ यार अहिले, जे पनि रमाइलो ठाउँ छ यहाँ, देखिँदैन नि भाइ हाम्रोबाट, हाम्रो अलिक कोप्चोमा छ क्या, त्योभन्दा डाँडा पल्लो हाम्रो।
तपाईँको घरबाट देखिन्छ हो? पोखरी झर्ना त्यही हो क्या हो?
कता पोखल त देख्दैन हौ भाइ यता,
उ त्यो पनि झर्नै छ त अनि
खोइ त्यो त होइन होला भाइ यार, के हो मलाई फाइन्ड आउट गर्न सकिनँ भाइ यार।
हो
ल लागौँ अब, नाचिहाल्छ, गीत बज्दैन तर नाच्छ यार यहाँ बाइक यार। हैट के साह्रो उइ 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 हैट भाइले दिइरहेछ। हैट आमामामा हैट आमामामा यार, लाइफमा यस्तै हो यार है।
फर्स्ट एक्सपिरियन्स हो त मेरो यो।
एक्सपिरियन्स मेरो एक्सपिरियन्स गोठगाउँ उता हो भाइ यार।
तपाईँ कुन कति हो? गोठगाउँ यतै हो क्या हो? यता होइन है?
अँ उता हो, यता हो।
उतै हो होइन? यता हो र?
ओइ ओइ पानीमा पानीमा यस्तो खाल्डोमा पानीमा छिरियो यार। ओइट अप्ठ्यारो भनेको यही पल्लोतिर होला सायदै। यहाँ गाई बस्तु रहेछ नि फेरि, नडरा भाइ नडरा नडरा नडरा, डराएन यो एकदम बानी परेर रहेछ यार।
नडराई नडराई, लक्ष्मी माता रहेछ।
लक्ष्मीमा त भएर है भाइ।
धोबी त्यहाँबाट आइपुग्छ होला एकछिन।
धोबी डाँडा एकछिनमा आइपुग्छ अब लगभग। ओहो ओइ ओइ ओ मैले मोबाइल राख्नुपर्ने हुन्छ अब चाहिँ, यस्तोमा म देखाउनु भिडियो खिच्न सक्दिनँ यस्तो किन, सरी गाइज, सरी है गाइज, म चाहिँ सरी है गाइज, म सक्दिनँ है।
सक्दिनँ, सरी गाइज।
लाग्यो यस्तो नाकको डाँडी छुने उकालो छ भाइ।
लग्यो
ओ यो पारी चाहिँ रागे ढुङ्गा भाइ यार।
रागे ढुङ्गा हो,
रागे ढुङ्गा त्यहाँभित्र पुरै सुन छ अरे यार, हिरा मोती छ अरे।
सुन होइन दाइ, अगाडि लसुन चाहिँ होला
हो
बाटो।
अबि अप्ठ्यारो आयो नि त नि, मलाई त लास्टै यार भाइ यार, मजा त मजा आइरहेछ। है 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 राइट, ठिक छ भाइ यार, ठिक छ भाइ यार, ठिक छ ठिक छ भाइ, रमाइलो भइरहेछ।
भाइको राइड ठिक छ नि दाइ?
केटा हो डट मात्रै चाहिने छ भन्छ छैन, के को डट यार, हामी 150 माथि कुदाउँछौँ मार्छक्ने होइन भाइ। अफरोड अफरोड ए अफरोड किङ हो यो। ओइ ओइ ओइ
है नाच्छ त यार बाइक त।
अँ नाचिरह यार बिना गीतको बाइक हो। ओ भाइ यार म बाङ्गो परेँ। जाम जाम नडराम जाम।
बाइक भयो झर्नु दाइ झर्नु
रोकौँ रोकौँ रोकौँ। तानु
होइन, यो यस्तो भयो झर्नु न। यो बाङ्गो बुरु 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 उठेर होइन ट्याक्सी
यो निकालिदिउँ यो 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 म समात्छु। उकालो धेरै उकालो रहेछ क्या यहाँ त।
होइन, त्यो ऊ भएर क्या गरम गुरुङ बढी भएर
है है दुई गियरमा छ क्या भाइ?
एक गेममै छ।
हो माटो है।
यहाँ
के भइरह? समातिरहेको छु, समातिरहेको। मासला मासला म समातिरहेको छु है।
तपाईँ समात्दैन एकछिन, म उठाउँछु बाइक।
ल ल
फोन आइरहेको छ।
पछाडि आइरहेको छ, फोन आइरहेको छ यही बेला। म रोकिहाल्छु नि भाइ। यो मासला
किन पिकअप यस्तो भयो?
उइ म समातिरहेको छु।
झर्नु पर्ला जस्तो।
हो ठेलौँ। यस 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 झारेर कुदाउनु पर्ने हुन्छ। अफरोड त अफरोड मा अफरोड। ओइ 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 ओइ
के ढुङ्गा दाइ यो?
रागे ढुङ्गा यार। रागे ढुङ्गामा रागे भइदियो। होइन छोडिदियो छोडिदियो भाइ, त्यो केही सफा गर्नै पर्दैन।
जान्छ ट्राई गरौँ, नभए फेरि झरौँला।
सक्छ झरौँला है भाइ, नभए ल जाउँ भाइ। जाम जाम सक्छ गयो भाइ गयो। यस्तो उकालो छ अनि कहाँबाट जाओस् यार अफरोडमा नि रागे ढुङ्गा त हो। घर जानको पल यार। बसौँ भाइ, भाइको हात दुख्यो जस्तो छ यार। यस्तो छ अनि यस्तो यस्तो ठाउँमा छ, कहाँबाट जान्छ त यार भाइ यार। भाइले जुत्ता लाएर नसके खुट्टा।
बस बस, मोबाइल कहाँ छ? यहाँ हो पछाडि।
यार भाइ फोन आइरहेको थियो यार। यत्रो यत्रो ढुङ्गावाला रहेछ अनि कहाँ कति थाकेर अब यस्तोमा सुत्नुपर्ने हुन्छ, यसरी सुत्नुपर्ने हुन्छ।
दुरा गाउँ आएको छु, दुरा गाउँ।
यस्तो यो वरिपरि यसमा आएर यहाँ रागे ढुङ्गामाथि
पोकली झर्नु जाऊ भनेर।
पोकली झर्ना हिँडेको अफ रोडमा एकदम गाह्रो। ओहो यस्तो छ नि त। ओह ओहो भाइ पुरै फोनमा व्यस्त, अत्याधिक यार, गाह्रो पनि गाह्रो।
हिजो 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 हिजो
यसरी सुतेर गर्नुपर्ने हुन्छ अब रेस्ट क्या।
डुलेको डुलेको
आए बित्तिकै सुत्नु हिँड्दा हिँड्दा सुत्नु हुँदैन भन्छन्, तर के गर्नु सक्दै सकेन नि त। लगभग लगभग हामी कति 1-1.5 घन्टामा मन्थलीबाट कति हो नि, हामी कति बजे हिँडेर छ है त?
हिजो आएको भनेको।
ए 4:44मा हिँडेको रहेछ। 4:44मा हिँडेको भनेपछि लगभग लगभग अहिले 6:29मा यहाँ छौँ।
अपडेट छैन अहिले, म तपाईँलाई उहाँ पुगेर गर्छु नि ल।
अझै लाग्छ 30-35 मिनट, त्यसपछिबाट चाहिँ फेरि भोलि जानुपर्ने हुन्छ।
भोलि हुन्छ।
आम्मामामामा भाइ पुरै उसमा हाम्रो बाइक त्यता छ, यस्तो यस्तो पुरै यस्तो यस्तो उकालोबाट कुद्नुपर्ने हुन्छ। अया लाइफ